हाम्रो देश नेपालमा पर्यटन क्षेत्रको विकासका लागि पर्याप्त आधार र सम्भावनाहरू रहेका छन्। भौगोलिक तथा सांस्कृतिक विविधता र कला संस्कृतिले गर्दा नेपालमा पर्यटनको सम्भावना बढी नै देखिन्छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण गगनचुम्बी हिम श्रृङ्खलाहरू, विभिन्न प्रकारका मठ मन्दिरहरूले सजिएको र संस्कृतिको धनी देश भनेर नेपाल विश्वमाझ चिनिँदै आएको छ। विश्वमा नै नेपाल एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा रहिआएको छ। प्राकृतिक सौन्दर्य र संस्कृतिले धनी देश नेपालमा विदेशी पर्यटकहरू प्रशस्तै आउने गरेका छन्। नेपालको भ्रमणमा आउने पर्यटकहरूको सत्कारका लागि उनीहरूको सेवामा होटल, रेस्टुराँ, क्याटरिङ आदि ठाउँहरूमा कार्यरत सेफ अर्थात् कुकहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको छ। सेफ पेसा स्वदेश तथा विदेशमा लोकप्रिय र परिचित बन्न पुगेको छ। सेफ पेसालाई उच्च अवसर भएको क्षेत्रका रूपमा समेत लिने गरिन्छ। नेपालको पर्यटन क्षेत्रको खम्बाको रूपमा सेफहरू रहेका छन्। नेपाल भ्रमणमा आएका पर्यटकहरूलाई स्तरीय खाना खुवाउने र खानाकै माध्यमबाट पर्यटकहरूलाई आकर्षित गर्न सकिन्छ। पर्यटकहरूको पहिलो रोजाइ खाना नै हुने भएकाले खानामा गुणस्तरीयता कायम गरेर अन्तर्राष्ट्रिय मापदण्डमा लैजान नेपाली सेफहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको हुन्छ। नेपाली खानालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउन सेफहरूको भूमिका उल्लेखनीय रहेको छ। विश्वभरिकै नेपाली सेफहरूलाई एउटै छानामुनि ल्याएर सेफ पेसामा लागेका सम्पूर्ण व्यक्तिहरूको हितका लागि आफ्नो स्थापना कालदेखि नै सक्रिय रहँदै आएको एउटा संस्था हो सेफ्स एसोसिएसन अफ नेपाल। नेपाली सेफहरूको छाता संगठन हो यो सेफ्स एसोसिएसन अफ नेपाल। यस संस्थाले विभिन्न होटल, रेस्टुरेन्ट, मोटल, क्याटरिङ क्षेत्रमा कार्यरत विभिन्न तहका सेफहरूलाई एकत्रित गरी उनीहरूबीच सुमधुर सम्बन्ध कायम गरी उनीहरूमा भएको सिप र दक्षतालाई बढाउन पनि महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। विक्रम सम्वत 2053 सालमा स्थापना भएको हो सेफ्स एसोसिएसन अफ नेपाल। नेपालका अनुभवी, मेहनत र प्रख्यात सेफहरूको समूहबाट स्थापना गरिएको यस संस्थाको कार्यालय काठमाडौँको रानीबारीमा रहेको छ। यस संस्थाले कुकहरूलाई एक सूत्रमा बाँधेर व्यावसायिक हितको संरक्षण, अभिवृद्धि र विकास गर्दै आइरहेको पाइन्छ। यस सेफ्स एसोसिएसन अफ नेपालले रेस्टुरेन्ट, होटल, मोटल र क्याटरिङ क्षेत्रमा कार्यरत कुकहरूलाई एकत्रित गरी सङ्गठनात्मक रूपमा उनीहरूको कला, सिप, प्रतिभाहरूलाई विकास गरी मुलुकको पर्यटन विकासमा पनि सहयोग गर्दै आइरहेको छ। यस संस्थामा हाल 1000 भन्दा बढी आजीवन सक्रिय र साधारण सदस्य रहेका छन्।
अब हामीले सेफ एसोसिएसन अफ नेपाल भन्दाखेरि हामीले एउटा नेपालको कुनै पनि आफ्नै किसिमको एउटा वेशभूषा, भाषाभूषा र आफ्नै किसिमको खानाका परिकार हुन्छन्। त्यो खानाको परिवारको हाम्रो सबभन्दा ठुलो मेन अब्जेक्टिभ र एम्स चाहिँ र हाम्रो उद्देश्य के हो त भन्दाखेरि हामीले अन्तर्राष्ट्रिय स्तरमा हाम्रो राष्ट्रिय स्तरको खानालाई अन्तर्राष्ट्रिय स्तरमा पस्केर नेपाल के हो र नेपालको खानाका परिकार के हुन्, नेपाली वेशभूषा र भाषाभूषामा नेपालीहरूको खानाका परिकारहरू कस्ता कस्ता छन् भनेर त्यो देखाउने र सबैलाई सर्वव्यापक रूपमा लाने हाम्रो सोच र धारणा छ। नेपालको सबभन्दा ठुलो सोर्स भनेको फरेस्ट रिसोर्स, मिनरल रिसोर्स र टुरिस्ट रिसोर्स। अब पानी भयावह बगेर गइरहेछ। आज हामीले सारा नेपालमा कति कठिन परिश्रममा बिजुली नभएको कारणले कति अप्ठ्याराहरू भोग्नु परिरहेको छ। जङ्गल सबै सखाप बनाइसकेको छ र यो देशमा पिस जोन प्रपोजल भयो भने सायद टुरिज्म इन्डस्ट्री फर्स्ट आयो भने र पिस जोन प्रपोजल भयो भने सम्पूर्ण नेपालीलाई डलर र डलरले ओढ्ने र ओछ्याउने गरेर पुग्ने अवस्था पनि आउन सक्छ। तर देशको विविध राजनीतिक परिस्थिति, वातावरण अनुकूल नभएको कारणले आज सम्पूर्ण नेपालीले यसरी दुःख भोग्नु परिरहेको छ। नेपालमा 42वटा होटल म्यानेजमेन्ट कलेज छन्, 200वटा इन्डस्ट्री छ। त्यो इन्डस्ट्रीमा मध्येमा पनि यहाँ ट्रेडिङ गरेर सबै बाहिर विदेशमा मात्रै भाग्ने, किन नेपालमा कुनै किसिमको मूल्याङ्कन, कुनै तथ्याङ्क, कुनै राम्रो केही पनि छैन। त्यसै सिलसिलामा होटल इन्डस्ट्री धेरै खुलिसकेपछि होटलमा सेफ चाहिन्छ। होटल सुन्दर छ, सबै कुरा राम्रो छ, तर त्यसमा कुनै पनि खानाका परिकारहरूको राम्रो अवस्था र व्यवस्थित भएन भने त्यो होटल बेकम्बा हुन्छ। त्यस्तै हामीले एउटा संस्कृतमा पनि पढाएका छौँ, रूप यौवन सम्पन्ना विशाल कुल सम्भवा विद्या हिना न शोभन्ते निर्बन्धा इव किम सुखा। जस्तो चाहिँ नि विद्याले भरिपूर्ण भएकी, स्वर्ग कुलमा जन्मेकी, एकदम राम्री परी तर विद्या नपढेकी के हुन्छ भन्दाखेरि एउटा कागको बथानमा एउटा बकुला भएको जस्तै हुन्छ, त्यो शोभा रहँदैन। त्यसैले होटल इन्डस्ट्रीमा जब कि होटलमा राम्रो किसिमको खानाहरूको परिकार भयो, स्वस्थ किसिमको खाना भयो, हाइजेनिक किसिमको खानाको वातावरण क्रिएट भयो भने त्यो होटलको नाम धेरै हुन्छ भन्ने हिसाब किताबले आजभन्दा 37 वर्ष अगाडि हामीले जुन बेला क्यारियर सुरु गरेका थियौँ त्यतिखेर कुकको धेरै अभाव थियो। सबै विदेशबाट आउँथे, सबै विदेशी र इन्डियनहरू थिए, धेरै जस्तो बङ्गालीहरू थिए। उनीहरूले कहिले पनि हामीलाई कोही कुराहरू सिकाउँदैन थियो। बेसिक कुराहरू सिक्नु पऱ्यो भने पनि हामीलाई टोयलेट पठाइदिन्थ्यो र उनीहरूको कल्चर कस्तो थियो, उनीहरूले कस्तो कल्चरमा चाहिँ नि आफूलाई सोचेको थियो भने हामीले जानेको कुरो यसले सिक्यो भने हाम्रो नोकरी नै जान्छ भन्ने किसिमको फिल गर्थे उनीहरूले। त्यस्तो फिल गर्थे। अब बेबमृतले हामीले बिस्तारै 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 इन्डस्ट्रीमा प्रवेश गऱ्यौँ। आज सारा नेपालमा नेपाली नै हाँक्न सक्ने सेफहरू छन्। नेपालका हरेक होटलहरूमा नेपाली नै जिएमहरू छन्, कतिपय विदेशीहरू र ऊ छ। र एउटा नेपालीले स्तरमा भोलि गएर सेफ बन्यो आदि इत्यादि बन्यो भने मैले आज नेपालमा भएर पहिलो नेपालको सेफ बन्ने मैले अपर्च्युनिटी पाएँ। राजाबाट पनि मैले एउटा अनर पाएँ जुन आदि इत्यादि पाएँ भने अब त्यतिखेर कुकको धेरै अभाव थियो र मान्छेको सोचाइ पनि के थियो भने हामीले कुनै बेला चाहिँ नि कुकले बिहा गर्ने कुराको सिलसिलामा केटी माग्न जाँदाखेरि पनि भान्जालाई पनि हामीले छोरी दिन्छ, हाम्रो घरमा त छोरी बुहारीले पो खाना बनाउँछन् भने भान्जालाई कहाँ छोरी दिने भनेर यस्तो किसिमको एउटा संस्कार थियो। तर आज भान्जेलाई कसरी छोरी दिने कुरा परिक्रमा गर्ने हो भने लाइन लाएर मान्छेहरू बस्छन्, सायद पाइलटलाई दिँदैनन्, किनभने कुनै पनि बेला पाइलटले एक्सिडेन्ट गरिदिन सक्छ भन्ने एउटा फिलिङ, एउटा संस्कार मान्छेहरूको थियो। र एवं रीतिले आज हामीले 19 वर्षदेखि बिस्तारै गर्दै गर्दै आज हाम्रो दशौँ हजार सेफ साथीहरू छन्, मेम्बर बनेका छन् सेफ एसोसिएसनको, युरोप एसियाहरूमा विभिन्न ठाउँमा छन्, धेरै जसो बाहिर छन्। त्यसै कारणले हामीले होटलमा पनि अब सेफको एउटा आवश्यक पर्छ। त्यस कारणले सेफ कहिले पनि रिटायर हुँदैन, टाई लगाएको मान्छे चाहिँ रिटायर हुन्छ, जबसम्म काम गर्न सक्छ सेफ रिटायर हुँदैन।
यस संस्थाले व्यावसायिक हितका लागि गर्दै आएका कामहरूबाट सेफहरू निकै उत्साहित र प्रभावित बन्न पुगेका छन्। यो संस्था सेफहरूको आस्थाको केन्द्रको रूपमा विकास भएको छ। यस संस्थामा आबद्ध सदस्यहरूका लागि कुनै पनि समयमा आउन सक्ने अप्ठ्यारा समस्याहरूको समाधानका लागि यस संस्थाले हरदम सहयोग र साथ दिँदै आइरहेको छ। यस संस्थाले अहिलेसम्म पोखरा र काभ्रेको धुलीखेलमा दुईवटा शाखाहरू विस्तार गरिसकेको पाइन्छ। आगामी दिनमा देशका मुख्य मुख्य सहरहरूमा पनि शाखा विस्तार गर्ने योजनामा यस सेफ्स एसोसिएसन अफ नेपाल रहेको पाइन्छ।
नेपालमा अब मैले भन्नुपर्दा पहिला यो हामीले जतिखेर सुरु गऱ्यौँ त्यतिखेर साँच्चीकै गाह्रो थियो जस्तो लाग्छ भने अब अहिले आएर नेपालमा पनि यदि कुनै ठाउँमा राम्रो छ भनेदेखि नेपालमा यो पेसामा पनि राम्रो हुँदै आएको छ। तर यसमा एउटा कुरा चाहिँ के छ भने यो पेसालाई एउटा टेक्निकल लाइनको उसमा पनि हेरिन्छ। यो पेसामा तपाईँले साँच्चीकै एउटा अङ्गुठा छाप सेफहरू पनि भेट्नुहुन्छ, साँच्चीकै पढालेखा सेफहरू पनि भेट्नुहुन्छ। तर म के भन्छु भने सबभन्दा ठुलो कुरो चाहिँ एजुकेसनै रहेछ। एजुकेसन यदि हामीसँग छ भने संसारमा कुनै पनि ठाउँमा गएर हामी यो काम गर्न सक्छौँ। नेपालमा पनि विदेशीलाई ल्याउन पर्दैन। अहिले अधिकांश होटलहरूमा विदेशीले होइन, हामी नेपालीले नै कभर गरेको छौँ, नेपालीले हेरेको छ। तर के छ भने आफूमा चाहिँ म अब एजुकेटेड छु, म पढेको छु, होटल म्यानेजमेन्ट गरेको छु भनेर उसले टेबलमा मात्रै बस्न चाहन्छ, उसले प्रगति गर्न सक्दैन। उसको काम चाहिँ दुइटै हुनु पऱ्यो, एउटा चाहिँ टेबल वर्क, अर्को चाहिँ किचनमा हार्ड वर्क पनि हुनुपर्छ। हामी एक प्रकारको जुन एउटा होटल बन्दाखेरि बाहिर एउटा लेबरले काम गर्छ नि, सिमेन्ट ढुङ्गा र फलाम बोकेर, त्यस्तै प्रकारको हामी होटलभित्र किचनभित्र बसेर काम गर्ने हामी पनि लेबरै हो।
किनभने जबसम्म हाम्रो हात चल्दैन, आँखा चल्दैन, मजाले चाहिँ हामीले खाना बनाउन सक्दैनौँ, छुरी चलाउन सक्दैनौँ, तबसम्म त्यो खाना भने बन्दैन। संसारमा धेरै कुरा चाहिँ कम्प्युटरबाट हुन थालिसक्यो, भइसक्यो, तर खाना बनाउने काम चाहिँ अहिलेसम्म कुकहरूले नै गरिरहेको छन्। किनभने यो खालको कुनै कम्प्युटर आइसकेको छैन कि हामीले तरकारी किनेर ल्याएर हालिदिने साथै उसले झिकेर पस्किन दिने। यतिसम्म भइसक्यो। तपाईँहरू कुनै होटल अथवा कुनै रेस्टुरेन्टमा जानुभयो भने खाना अर्डर गर्नको लागि चाहिँ कम्प्युटर आइसक्यो। तपाईँलाई के चाहिने हो मेनु हेरेर त्यहाँ हालिदिएपछि भित्र कुकले हेरेर बनाएर ल्याइदिन्छ, सर्भिस गर्ने एकजना सर्भिस गर्ने भाइहरूले ल्याइदिन्छ भनेदेखि। तर खाना चाहिँ पकाउन अहिलेसम्म कुकको जरुरी छ। त्यो आजको युगमा जति पनि मान्छे विदेश जान्छन्, पढ्न जान्छन्, धेरैहरू उहाँहरू पनि थोरै समय भयो भने यो पेसामा यो ट्रेनिङ गरेर गएको देखिन्छ। र उहाँहरू सबभन्दा छिटो संसारमा बिक्ने भनेको एउटा चाहिँ ब्रिटेनमा ब्रिटिस आर्मी भनेर, सेकेन्डमा यो कुक पेसा नै हो। त्यसले गर्दा त यो धेरै राम्रो भइहाल्यो। तर अहिले आएर हाम्रै नेपालमा पनि राम्रो खालको कुकहरू खोज्दाखेरि अहिले पनि 10 जना कुक चाहियो भन्यो भने तुरुन्तै पाइँदैन। किनभने जति राम्रो छन्, जोसँग एजुकेसन पनि छ, उसले काम पनि राम्रो गर्छ, मेहनतिलो छ, त्यो मान्छे नेपालमा टिकेको छैन। किनभने नेपालमा टिकेन उसले आफ्नो लागि केही गर्न सक्दैन, देशको लागि त के गर्छ। त्यस कारण चाहिँ ऊ चाहिँ विदेश जान्छ, पैसा कमाउँछ, देशको लागि के गर्न नसके पनि नेपाली हुँ, नेपालीहरू यस्तो छ भन्ने खालको चाहिँ एउटा छाप छोडेर आउँछ। नेपालमा आएर आफ्नो फ्यामिलीलाई भए पनि सेटल गर्छ, आफ्नो फ्यामिलीलाई सेटल गरेर एउटा घर बनाएर आफ्नो फ्यामिली सेटल गर्नु, छोराछोरी हुर्काउनु बढाउनु, विदेश पढाउनु सके भने पनि त्यो मान्छे चाहिँ एउटा सफल पेसा अथवा सफल कुक भन्न म मान्छु, रुचाउँछु। चुनौती छ नेपालमा जति अब अहिले पनि हामी यो पेसामा लगातार काम गर्ने सायद मलाई लाग्छ गनी चुनी दुई चारजना सेफहरूले राम्रो तलब पाउँछन्, जसले चाहिँ एउटा एक्जिक्युटिभ सेफ, एक्जिक्युटिभ सेफसम्म भएर कुनै 5 स्टारमा चलाइरहेछन् भने। तर अब अहिले पनि एउटा रेस्टुरेन्ट, अब कुनै ट्रेकिङ कुनै चाहिँ ठाउँमा जानुहोस्, होटलतिरै जानुहोस्, नयाँ होटल 1 स्टार 2 स्टार होटलहरूमा जो अधिकांश कुकहरूको घर काठमाडौँमा छैन, उहाँहरू भाडामा बस्नुहुन्छ। एउटा कोठा लिन जानुहोस्, 4000 घटी कोठा पाइँदैन। र एउटा फ्यामिली, एउटा छोरा एउटा बुढी आफू बस्नको लागि 7000 8000 10,000सम्म तिरेको देखिन्छ। र तलबको कुरा गऱ्यो भने अहिले पनि स्टार्टिङ तलब कति पाइन्छ भने 15,000 20,000 हो। अब अर्को एउटा कुरा के छ भने जुन अब नेपालमा अहिले जुन सर्भिस चार्ज भनेर 10% जुन लगायो, त्यसले हल्का घर भाडासम्मलाई सहयोग गर्छ। अब नेपालमा यो पेसाको कदर नभएको हो कि अथवा मालिकहरूले नै अलि यो पेसा गर्नेलाई अब हामीले मात्रै पैसा पाऊँ भन्ने सोच राखेको हो कि, र जति देश विदेशमा एउटा कुक भएर बाँच्न सजिलो छ, नेपालमा चाहिँ साँच्चीकै चुनौती छ, च्यालेन्ज छ। अब सायद म धेरै लामो समयदेखि यो पेसामा भएर बाहिर बसेर र आज म साँच्चीकै एउटा स्टाफ भएर काम गरिरहेको छु भने मलाई त ठिकै छ, तर मभन्दा नयाँ आउने भाइ बहिनीहरू नयाँ नयाँ जसले आउँछ, जसले काम गरिरहेछन्, उनीहरूलाई यो पेसामा दुःखै छ। तर दुःख भयो भने पनि एउटा मेहनत गर्नु र इमान्दारी गर्नु नछोड्दाखेरि त्यो मान्छे सफल हुन्छ र राम्रो ठाउँ उसले चान्स पाउनुपर्छ। एउटा अब यो कस्तो छ भने नर्मली हेर्दाखेरि मानिसले होटलमा काम गर्नेहरू, रेस्टुरेन्टमा काम गर्ने भन्छ, तर यो हाम्रो चाहिँ साँच्चीकै यसो हेर्ने भने एउटा हामी आर्मी पुलिसमा जति डिसिप्लिन हुन्छ भन्थ्यौँ नि, त्यो आर्मी पुलिसमा भन्दा हाम्रो होटल व्यवसायमा पनि डिसिप्लिन चाहिँ एकदमै जरुरी छ। जो मान्छे एउटा डिसिप्लिनको साथ हिँड्छ त्यो मान्छेलाई यो पेसामा अघि बढ्न कसैले रोक्न सक्दैन। त्यो चाहिँ आफूमा भर पर्दो कुरा हो।
यस संस्था सेफहरूको पहिचान, हकहित र सिप विकासको सही तवरले खोज तलास गरी अनुसन्धान र सम्वर्धन गर्नको लागि क्रियाशील रहँदै आएको छ। यस संस्थाले विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गर्दै पिछडिएर रहेका कुकहरूलाई प्रतिभाशाली बनाउन आधारभूत ज्ञान, आधारभूत तालिम, सेवा तालिम र विभिन्न प्रकारको हाइजिनिक कक्षा सञ्चालन गर्दै आइरहेको छ। सेफ पेसामा सैद्धान्तिक र व्यवहारिक दुवै ज्ञान चाहिन्छ। सैद्धान्तिक ज्ञानपछि जति धेरै व्यवहारिक ज्ञानमा निखारता आउन सक्छ, उति नै दक्षता हासिल गर्न सकिन्छ। देशको पर्यटन विकासलाई सहयोग पुर्याउन र स्वदेशको जनशक्ति स्वदेशमा नै उत्पादन गर्नका लागि यस संस्थाले पाक शिक्षामा दृढ विश्वास र लक्ष्य बोकेर आएकाहरूलाई 6 महिने सैद्धान्तिक र व्यावहारिक कक्षाको समेत सञ्चालन गर्दै आइरहेको छ। अहिलेसम्म सयौं सेफहरूलाई यस संस्थाले तालिम प्रदान गरिसकेको छ। यस संस्थाले घुम्ती टोली तालिम, स्पेशल कुकिङ, गृहिणी कुकिङ लगायतका तालिमहरू समेत प्रदान गर्दै आएको छ। यस संस्थाले अहिले सञ्चालन गर्दै आएका तालिमहरूलाई अझ सशक्त ढङ्गले अगाडि बढाई देशको महत्त्वपूर्ण जनशक्ति उत्पादन केन्द्रको रूपमा परिणत गर्ने लक्ष्य समेत लिएको छ।
हामी अब अहिले सिटिबिटीमा हामी दर्ता भएको छौँ। अन्तर्राष्ट्रिय क्षेत्रमा जस्तै वाक्स हाम्रो चाहिँ तपाईँको 100 चान्जुन सदस्य मुलुकहरूमा हामी सदस्य बनेका छौँ। हामी हरेक राष्ट्र अन्तर्राष्ट्रिय क्षेत्रमा फुड कम्पिटिसन गर्ने गइरहेका छौँ। हामीले चाहिँ यो सङ्गठनले चाहिँ नेपाली हरेक क्षेत्रबाट आफ्नो साइडबाट नेपाललाई प्रचार प्रसारण गर्ने, मिडियाहरूबाट उ गर्ने हुँदाखेरि हामी पनि त्यसमा चाहिँ एउटा राष्ट्रको नेतृत्व गर्ने र अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो एउटा बेसारको पहेँलो बेसारबाट हुन्छ कि अथवा हाम्रो मासुको दालबाट हुन्छ कि पिनालको दालबाट हुन्छ कि हामी राष्ट्रिय खाना कसरी देखाउने, हाम्रो राष्ट्रिय पहिचान नेपाली खानाहरू कसरी देखाउने भन्ने कुरा हामी त्यसमा अगाडि बढिरहेका छौँ। र त्यो समस्यालाई अब हामी समाधान गर्ने कोसिस गरेका छौँ। त्यो समस्या थियो, अब चाहिँ तपाईँहरूको मिडियाहरूबाट अब कुनै पनि टुरिज्म बोर्डबाट होइन यसोबाट चाहिँ हामीलाई चाहिँ अब समर्थन आइरहेछ। त्यसमा हामी चाहिँ यसलाई चाहिँ अब छिटै समाधान गर्छौँ भन्ने हामी चाहिँ लागिरहेको छ। भन्नुपर्दाखेरि जस्तै हाम्रो सेफहरू जुन यो हाम्रो यहाँबाट गइसकेपछि नेपालबाट हाम्रो स्टुडेन्टहरूले ट्रेनिङ लिएर गइसकेपछि अन्तर्राष्ट्रिय क्षेत्रमा गोल्ड मेडल लिइसकेको छ। तपाईँको महिनाको 3 लाख रुपियाँ तलब खाने अवस्था भइसकेको छ। अब त्योभन्दा हामीले ऊ भन्ने त के भन्ने होइन, जो सेफहरूको एकदम राम्रो डिमान्ड छ र हाम्रो स्टुडेन्ट कुनै पनि अहिलेसम्म घरमा खाली बसेको छैन। त्यहाँ तपाईँको दुबईमा हेर्नुहोस्, तपाईँको अहिले हाम्रै एउटा सेफ चाहिँ कुकमा गएर रेस्टुरेन्ट खोलिसकेको छ, जापानमा रेस्टुरेन्ट खोलिसकेको छ, तपाईँ अस्ट्रेलियामा रेस्टुरेन्ट ओनर भइसकेको छ। त्यहाँ उनीहरूको राम्रो सेफमा जस हाम्रो तुलनामा हाम्रो बेलाभन्दा अहिले सबै कुराहरू चाहिँ अन्तर्राष्ट्रिय कुराहरूमा नेटमा हेरेर धेरै कुराहरू गरिरहेको, सर्च गरिरहेको छ। त्यस कारणले हाम्रो हेर्नुहोस्, तपाईँले नेटमै सर्च गर्नु सक्नुहुन्छ हाम्रो स्टुडेन्ट कहाँ कहाँ पुगेको छ भन्ने कुरा। जस्तै जापान पुगेको छ, हङकङ पुगेको छ, तपाईँको भर्खरै हाम्रो महासचिव अस्ट्रेलिया गइरहेको छ। हाम्रो 2-3 जना यहाँको सचिवहरू लन्डनमा अब रेस्टुरेन्ट ओनर भइसकेको छ। अब चुनौती भन्दाखेरि पहिला हामीले सुरुवात गर्दाखेरि एउटा यो चाहिँ भान्सेहरूको सङ्गठन हो, भान्सेहरू खासै के गर्न सक्छ र भन्ने किसिमको थियो। तर हामीहरूले नि अब यो चुनौतीहरू हरेक किसिमको, जस्तै विदेशमा जाँदाखेरि कुनै त्यस्तो रेस्पोन्स पनि नलिने, हामीहरूले अब विदेशमा जानु पर्दाखेरि सरकारले कुनै पनि त्यसलाई चाहिँ एउटा ऊ नगरिदिने, त्यस कारण चाहिँ हामीहरूले नि यसलाई चाहिँ चुनौतीहरू चाहिँ नेपाल सरकारलाई हामी गुहार्ने, हामीले चाहिँ हाम्रो कुनै हाम्रो समस्याहरू अब हाम्रो सेफ साथीहरूलाई कुनै किसिमको त्यस्तो किसिमको समस्या भयो भने एउटा सङ्गठनको सुरुवातबाट चाहिँ सङ्गठनको सञ्जालबाट चाहिँ हामी चाहिँ त्यसलाई उद्धार गर्ने, अब कुनै पनि साथीहरूलाई थिचमिचो भयो भने सङ्गठनको तर्फबाट उद्धार गर्ने भन्ने सरकारलाई हामी गुहार्ने भन्ने कुराहरू थियो। तर अब अहिले चाहिँ हाम्रो त्यो समस्याहरू लगभग लगभग सरकारले पनि अथवा तपाईँको मिडियाहरूले पनि यसलाई चाहिँ क्याच गर्नुभएको छ, यसको समस्या समाधान हुन्छ भन्ने कुरा हामीमा अब निर्भर छौँ।
यस सेफ्स एसोसिएसन अफ नेपालले सन् 2016 देखि लागू हुने गरी वर्ल्ड एसोसिएसन अफ सेफ्स सोसाइटीको सदस्यता समेत प्राप्त गरिसकेको छ। यस संस्थाले आफ्नो पाककला सम्बन्धी आधुनिक ल्याबलाई प्रयोग गर्दै पाककला शिक्षालाई नेपाल सरकार र अन्तर्राष्ट्रिय कुकिङ कलेजबाट सम्बन्धन लिई संस्थागत रूपमा अगाडि बढाउने योजना समेत बनाएको पाइन्छ।
कुनै पनि टिमहरूमा अथवा किचनमा अनुशासन भएन भने तपाईँको एउटा लगाम बिनाको घोडा चाहिँ जतिसुकै बेला जति खेर पनि जहाँसुकै दौडिने किसिमको हुनसक्छ। र अनुशासन भइदियो भने हरेक क्षेत्रमा पुग्दाखेरि होटलहरूमा अथवा पर्यटन क्षेत्रमा अथवा अन्तर्राष्ट्रिय होटल पर्यटन सङ्घ अथवा यो टुरिज्म क्षेत्रमा पुग्दाखेरि हामी अनुशासनविहीन भइदिन्छौँ र हामी कन्ट्रोलविहीन हुन्छौँ र त्यसको लागि चाहिँ एकदम ठुलो भूमिका खेल्छ अनुशासनले। त्यसको लागि हामीले पहिल्यैदेखि जुन सुरुदेखि नै हामीले अनुशासन भएन भनेदेखि बिचमा आएर अथवा अन्तिममा आएर चाहिँ त्यो अनुशासन हामीले कन्ट्रोल गर्न सक्दैनौँ। त्यसको लागि चाहिँ ठुलो भूमिका हुन्छ अनुशासनको। विद्यार्थीहरू चाहिँ जुन स्थानमा पढेका छौँ, हामीले सेभेसनमा ट्रेनिङ लिएका छौँ, सही ढङ्गले सही तरिकाले जुन नेपालमा मात्रै नभए अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हाम्रो सिप विकास होस् र सही ढङ्गले सिकोस् र सही ठाउँमा पुगोस् र आर्थिक क्षेत्रमा चाहिँ ठुलो टेवा पुगोस्। हामीले गरेको योगदान र सिपहरूले चाहिँ उनीहरूको भविष्य उज्जवल होस् र नेपालको पनि एउटा इज्जत राख्न सकोस्, यही भन्न चाहन्छु। हामी यहाँ ट्रेनिङ दिएर अथवा ट्रेनिङ लिएर चाहिँ उनीहरूको भविष्य चाहिँ एकदम उज्जवल होस् भन्ने हेतुले हामी ट्रेनिङ दिन्छौँ।
ट्रेनिङ चाहिँ हाम्रो यो सेफ एसोसिएसनमा ट्रेनिङ चाहिँ हाम्रो के छ भने नेपालका टप टप सेफहरू, 5 स्टारका एक्जिक्युटिभ सेफहरू, 5 स्टारका नाम चलेका सेफहरूले मात्रै हाम्रो यहाँ पढाउने भएको कारणले गर्दाखेरि हाम्रो यो ट्रेनिङ सेन्टर चाहिँ अरूभन्दा निकै स्तरीय छ भन्ने कुरा मैले मात्रै नभनेर हाम्रो स्टुडेन्टहरूले पनि छन्। जस्तो इक्जाम्पलको लागि हामीले पढाइराखेको हाम्रो स्टुडेन्टहरू चाहिँ दुबईका 5 स्टार होटलमा, अस्ट्रेलियाका 5 स्टार होटलमा लगायत युरोपका 5 स्टार होटलमासम्म एक्जिक्युटिभ सेफ भइसकेका हाम्रा स्टुडेन्टहरू नै त्यति भइसकेको चाहिँ हामीले पाउँछौँ। यो चाहिँ मार्केटमा पनि बुझ्न सकिन्छ।
देशको पर्यटन विकासमा सहयोग पुग्ने गरी नेपाली खानाहरूलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन पनि यस सेफ्स एसोसिएसन अफ नेपालले प्रभावकारी कामहरू गर्दै आइरहेको छ। अहिले नेपाली खाना अन्तर्राष्ट्रियकरण भइसकेको छ भने यसलाई अझै व्यापक बनाउने योजनामा रहेको छ यस सेफ्स एसोसिएसन अफ नेपाल।
मैले यो सेफ एसोसिएसन नै रोज्नुको कारण चाहिँ यसमा सिकाउने सरहरूले सिकाउने तरिका, यहाँको वातावरण, अब यहाँ आएर चाहिँ अब विभिन्न किसिमका परिकारहरूको चाहिँ कुनै कन्जुसाइ नगरिकन हरेक आइटमहरू उपलब्ध गराएर हामीलाई भरपुरका साथ सिकाइदिइरहनु भएको छ। अब हरेक हामीले कन्टिनेन्टल पनि त्यत्तिकै राम्रोसँग सिक्यौँ। अहिले इन्डियन हाम्रो कोर्स भइरहेको छ, अझै राम्रो भइरहेको छ। यहाँ विभिन्न किसिमका चाहिँ विद्यार्थीहरूले यो नै रोज्नुको कारण चाहिँ किनभने यसमा पर्सनल हाइजिनदेखि लिएर सिक्ने तरिकादेखि लिएर अन्तिम चाहिँ होटल ट्रेनिङमा पठाउनेसम्म चाहिँ विविध कारणहरू राम्रा भएकोले यसलाई यो सेफ एसोसिएसन रोज्नुको कारण त्यही नै हो। म एकदमै सेटिस्फाई छु। जुन मैले सुरुमा सोचेर आएको थिएँ कस्तो होला के होला भनेर सोचेर आएको थिएँ, तर त्योभन्दा धेरै नै राम्रो रहेछ। सिक्दै जाने मौका पाइयो, विभिन्न विभिन्न किसिमका चाहिँ परिकारहरू बनाउन सिकियो, त्यही नै हो।
यही एसोसिएसन लाइक मैले चुज गरेको कारण चाहिँ अब धेरै जस्तो हुन्छ नि, अब कतिवटा फ्रड हुन्छ होइन, तर यसमा चाहिँ मैले के पाएँ भन्दाखेरि चाहिँ लाइक अरूको फिडब्याक पनि राम्रो भयो होइन, अरूको फिडब्याक पनि राम्रो भयो अनि उहाँहरूले चाहिँ बेसी अब एडहरू गर्नु हुँदैन, किनकि यहाँनिर मान्छेहरू आफै सुनेर आफै आउँछ होइन, त्यो भनेको राम्रो उयो हो नि त नि। अब अरूहरूको फिडब्याक पनि राम्रो हुन्छ अनि प्लस यहाँनिर टिचरहरूको जुन सरहरूको कोअपरेसन पनि एकदम राम्रो छ होइन। अनि यहाँनिर चाहिँ अब के अरे सर्टेन ग्रुप मात्रै लिन्छ, त्यो अरू जस्तै हुन्छ नि धेरै जस्तो लिँदैन, अनि उनीहरूलाई नै फोकस गर्छ क्या। अनि त्यो गर्नुलाई चाहिँ मैले यही एसोसिएसन चुज गरेँ। म सेटिस्फाई नै छु होइन। यहाँनिर चाहिँ जस्तो मैले सपोर्ट पाएँ अनि यहाँ जसरी सरहरूले एक्सप्लेन गर्नुहुन्छ होइन, अब इच एन्ड एभ्रिथिङ कसरी बनाउने के गर्ने भनेर चाहिँ म एकदमै लाइक हुन्छ नि, अब आफूलाई उयो हुन्छ नि, अब सरमा पनि अब कोअपरेसनहरू त्यस्तो भएर चाहिँ एकदमै राम्रै छ भनौँ न। यो स्ट्रिम लिएपछि एउटैमै यो स्ट्रिममै लिएर पढौँ भनेको होइन। यसमा चाहिँ मेरो के भन्दाखेरि अब अरूहरू भन्दाखेरि चाहिँ लाइक विदेशमा चाहिँ यसको ठुलो स्कोप छ होइन, ठुलो स्कोप छ। त्यसमाथि यहाँनिर चाहिँ पढाइभन्दा पनि आफ्नो प्र्याक्टिस, थ्योरी भन्दा पनि प्र्याक्टिकल चाहिँ अलिक राम्रो हुनुपर्छ होइन। अनि मेरो सोच चाहिँ अब यहाँनिर प्र्याक्टिकल हुन्छ, आफूले हातले पनि सिक्यो होइन। अनि त्यो भएर चाहिँ अब यो बाहिर धेरै यसको स्कोप हुनाले म अब यो पढेर अनि बाहिरतिर ट्राई गर्ने। सर्टिफाई हुँदाखेरि पनि यो भने मैले जस्तो अब कतिवटा हुन्छ नि फ्रडहरू हुन्छ, यो चाहिँ एकदमै मान्यता हुन्छ यसको है। अनि यो सर्टिफिकेट चाहिँ एकदम रिनाउन्ड हो होइन, यो क्यान भन्ने चाहिँ रिनाउन्ड हो। त्यही भएर चाहिँ अब यो सर्टिफिकेटले चाहिँ पछि मलाई फ्युचरमा धेरै हेल्प गर्छ भनेर चाहिँ मेरो त्यो आशा नै छ।
यस सेफ्स एसोसिएसन अफ नेपालले सामाजिक कार्यहरूलाई पनि निरन्तरता दिँदै आएको छ। समय समयमा रक्तदान कार्यक्रम आयोजना गर्दै आएको छ यस संस्थाले। यसका साथै भूकम्प पीडित, बाढी पहिरो पीडितहरूका लागि पनि यस संस्थाले सहयोग गर्दै आएको छ। यस्तै असहायहरूलाई उपचारको लागि समेत यस संस्थाले समय समयमा सहयोग पुर्याउँदै आएको पाइन्छ।
अब हामीले जुन कुराहरू सिकाउँछौँ यसबाट मोर रिलायबल हुन्छ विदेशी रोजगारलाई।
तर हाम्रो अहिले त्यस्तो किसिमको सोर्स छैन। इन फ्युचरमा हामीहरूलाई त्यस्तो किसिमको एउटा सोर्स पनि आउँछ, चाइना पठाउने, हङकङ पठाउने, बैंकक पठाउने, त्यस्तो किसिमको निकायहरूसँग अहिले हामीले सहकार्य चाहिँ गरेको छैन। इन फ्युचरमा हामीलाई आउने सम्भावनाहरू धेरै छन् र हामीले जुन किसिमको तालिम दिन्छौँ त्यो तालिम अरू इन्डस्ट्रीको भन्दा धेरै चाहिँ नि इफेक्टिभ छ, धेरै लाभदायक छ। जहाँ सेफ एसोसिएसनबाट गरेको खण्डमा उनीहरूले धेरै कुराहरू ज्ञान पाउँछन्, जस्तो सरसफाइ, HACCP, hazard analysis, critical control point. संसारको कुनै पनि दुनियाँमा गयो भने र होटल म्यानेजमेन्ट गर्नु पऱ्यो भने हजार्ड एनालाइसिस एकदम ह्यास्याप र ISO international standard operating procedure जुन 2009 को जुन छ, यो चाहिँ नि ISO Australian prove हो, ह्यास्याप चाहिँ जर्मन टेक्नोलोजी हो। यो धेरै आवश्यक छ र हामीले त्यस्तो किसिमको एउटा कुराहरू पनि उनीहरूलाई सिकाउँछौँ, जसबाट उनीहरूलाई विदेशमा पनि धेरै सजिलो हुन्छ काम गर्न। एक त चुनौती देशमा विभिन्न किसिमको अभाव, राजनीति अस्थिरता, आजसम्म संविधान बनाउन लागि सधैँ खड्को गरिरहेका छन्, सहमति सहमति भनेर नेताहरू दौडिरहेछन्, तर कुनै पनि सहमतिको फड्कोमा पुगेका छैनन्। कुर्सीको लागि मात्र तछाड र मछाड गरेर आज देशको यो अवस्था बनाइरहेका छन्। आज यो देश एउटा गौतम बुद्ध, जनक, सीता जन्मेको देश, शान्ति शान्तले भएको संसारको मैले सायद होटल इन्डस्ट्रीमा काम गरेर सायद धेरै देश, फ्रान्स, इटली, टर्की, चाइना धेरै देश घुम्ने अवसर पाएँ, तर त्यसमा संसारको एउटा स्वर्गको भूमि नेपालमा बाहेक काहीँ पनि छैन। यहाँको जस्तो एउटा स्वर्गीयता, मिठासता, वातावरण, परिस्थिति, तर यहाँको राजनीति माहौल यति खराब छ कि हरेक मान्छेले देश विकासको राजनीति होइन कि खराब हुने किसिमको। जब यिनीहरूले विकास गर्ने कुरामा राजनीति गर्यो भने विनाश मात्रै गरिरहेछन् यो देशलाई। त्यस कारणले मेरो आफ्नो सुझावमा एउटा यो देशप्रति माया गर्ने, स्नेह गर्ने मूर्ख जङ्गबहादुर जन्मियो र यो देशको लागि माया गर्ने जङ्गबहादुर जन्मियो भने सायद यो देशको अवस्था अलिकति गतिलो होला कि भन्ने मेरो अनुभव र मेरो सोचाइ छ। अब हाम्रो सबभन्दा ठुलो उद्देश्य भने राष्ट्रिय स्तरको खानालाई अन्तर्राष्ट्रिय स्तरमा र सबै इन्डस्ट्री, होटलका इन्डस्ट्रीहरूलाई म एउटा कुराको रिक्वेस्ट र आह्वान पनि यो पनि गर्न चाहन्छु कि हामीले जुन उत्पादन गरेको विद्यार्थीहरू यति गुणस्तर हुन्छन् जसमा कुनै किसिमको शङ्का नलिकन कुनै पनि होटल इन्डस्ट्रीहरूले हामीले इन्डक्सनमा पठाएको खण्डमा स्वीकृति दिएर उनीहरूलाई ट्रेनिङ इन्डक्सन दिनुहोला र त्यसको साथै रोजगारी पनि दिनुहोला भनेर हाम्रो आह्वान छ।
आन्तरिक तथा बाह्य पर्यटनको विकासमा सेफहरूको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। सेफहरूको हक, हित र अधिकारको सुनिश्चितताका लागि यस सेफ्स एसोसिएसन अफ नेपाल निरन्तर सक्रिय रहेको छ। आगामी दिनमा आफ्नो उद्देश्य र लक्ष्यमा सदैव सफल रहिरहोस् यस सेफ्स एसोसिएसन अफ नेपाल।